साथीहरू
6-7 महिना हुन लागेको छ।
आफ्नै आमाले यस्तो सिकाएपछि अनि अर्काको छोरा ज्वाइँले गर्छ कि गर्दैन? धोती पनि सारा चोपिएछ कि
ओइ ओइ कहाँ तपाईँ फेरि थापिएर बस्नु भएको फेरि?
यहाँ आउनु, यहाँ कहाँ हो?
यो पागल पागल कुरा गर्ने यो।
त्यो सब डराएर रातै बनाएको छन् होइन।
ओहो चाक पो रहेछ यहाँ त। ल एभ्री टाइम मेरो बुढी यहीँ हो कि बिजी फेरि। अरू केही काम छैन बेबी?
काम छ तैपनि अब यिनीहरू पनि एउटा कामै हो। चल्ला पाल्न रहर लाग्छ नि त, त्यो भएर चल्लालाई स्याहार सुसार गर्न मजा लाग्छ कि कस्तो मजाले खाइरहने न पानी त्यहाँ खर मानेर
है यिनीहरूलाई छुँदाखेरि डराउँछ किन बेबी?
डराउँछन् नि।
ट्यु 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 ट्यु। ओहो चाक पो रहेछ यहाँ त।
रातै बनाएको छन् होइन।
ल ल ल चाक पो रहेछ त। छि कहाँ हात गयो? म त कहाँ हात गयो भनेको त चाकमा पो गएछ।
त्यहाँ गएर मेरो पनि साको र मेरो मुख त नि, त्यहाँ गएर मेरो पनि साको र मेरो मुख त नि।
अनि पुस्ने ठाउँ पाएन नि त मैले।
अच्छा।
पागल उता न कस्तो रहेछ कि रातै बनाउने घिनलाग्दो। हेर्न त्यहाँ
साथीहरू यहाँ त अर्कै दुनियाँ पो हुँदो रहेछ।
होइन, यिनीभन्दा बेकुफ त कोही पनि छैनन् क्या हो।
डराए अब त। Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो
न्यू डे न्यू भ्लगमा साथीहरू।
के हो आज त अल्छी अल्छी जस्तो मानेछु त मैले त मेरो बुढीलाई त।
किन खै निन्द्रा लागिरहेको क्या आज,
सुत नि त एकछिन मजाले।
टाउको भारी भारी भइरहेको साथीहरू, किन हो थाहा छैन।
टाउको भारी त होइन, मेरो चाहिँ आज ज्यान दुख्या छ। मान्छेले हिजो हान्नु हान्यो होइन, ढोकदिया पनि बनाइदियो मलाई, दुनियाँ देवाना बनाइदियो होइन। ल ठिकै छ, अब जे जस्तो भए पनि साथीहरू आज फेरि आइसकेका छौँ हामी नयाँ दिन नयाँ भिडियो ल्याएर। सो गाइस, जतिजनाले पनि भिडियोलाई ओपन गरिसक्नु भएको छ, क्लिक गरिसक्नु भएको छ भने चाहिँ के गरिदिने बेबी?
लाइक गर्नु पऱ्यो कि साथीहरू सबभन्दा पहिला सुरुमा। त्यहाँनिर युट्युबको यतापट्टि हेर्नु त यस्तो गरेको होला नि एउटा चिन्ह, त्यो दबाएर कालो बनाउनु त त्यसलाई।
यस, अझ बढी कालो हुन्छ कि त्यो दबायो भने झन् बढी कालो हुन्छ, त्यही भएर कालो बनाइदिन्छु त। कालो के कालो पनि होइन, कालो गराइदिनु त, कालो गराइदिनु त।
साथीहरू पहिला सुरुमा यस्तोमा दबाऊँ, त्यसपछि भिडियो हेरौँ है प्लिज।
ओके। र गाइस आज चाहिँ हामीहरूले बिहान बिहान भिडियो स्टार्ट गरिसकेको छौँ। मैले चाहिँ मेरो बेडीलाई पनि लगाइदिइसकेँ, ओ सरी बुढीलाई लगाइदिई पनि सकेको छु होइन।
बेडी
खाए पनि मेरो बुढीले यस्तो मिठो मान्छ कि फेरि चल्लाको गुहरू, चल्लाको यताउताहरू धेरै मिठो मान्छ त, हो कि होइन भन त?
कहिले खाएको देख्नु भएको र?
अघि त्यहाँ मुख धोएको जस्तो मात्रै गरेको, वास्तवमा यसरी यता र यस्तो गरेको थियो आफूले, मलाई थाहा। च्याट्ट मुख लगाइदिएन साथीहरू अनि भनेको थियो। साँच्चै मलाई सब देखिथ्यो कि बेबी, मैले भ्युवर्सहरूलाई नदेखाएको मात्रै
कुछ भी।
हुन त होला साथीहरू, के गरौँ अब मेरो बुढोले मिठो मिठो खुवाउला अनि सुताली सुताली खुवाउला भनेर बिहे गरेर आएको, लास्टमा चल्ला गु खुवाउँछ, अब के गरौँ त म।
होइन। कस्तो थियो त टेस्ट, कस्तो थियो?
मिठै थियो, के गरौँ अब बुढाले गु दिए पनि खान पर्छ भनेको यही त होला।
अनि एउटा उ त्यो छ नि, एड छ नि, टेस्ट कहाँ है, टेस्ट कहाँ रहेछ त?
टेस्ट यहाँ है एभरेस्ट चाट मसाला।
चल्लाको मासुमा पनि छैन कि त्यति टेस्ट, जति टेस्ट साथीहरू चल्लाको त्यो ठाउँमा छ कि। त्यही भएर मेरो बुढीलाई एकदम धेरै मनपर्छ।
अब त्यो डायमन्ड हो नि त, डायमन्ड, डायमन्डको टेस्ट त अब
यस, डायमन्ड भनेको त्यो होइन कि बेबी, त्यो दुलोलाई डायमन्ड भन्दैन, त्यो जुन पुच्छरहरू हुन्छ नि त्यसलाई भन्छ डायमन्ड।
दोनों अलग अलग होते हैं क्या?
बेबी आफूले त त्यो दुलोको चिज खाएको हो कि। टेस्ट कहाँ है?
टेस्ट यहाँ है एभरेस्ट चाट मसाला।
टेस्ट वहाँ है, टेस्ट वहाँ है, टेस्ट त्यहाँ है।
छि होइन।
ल त साथीहरू, अब चाहिँ एकछिन मेरो बुढी पनि आराम गर्छ होइन, म चाहिँ अलिकति के कामले बाहिर जानुपर्ने छ, यसो गर्लफ्रेन्ड सर्लफ्रेन्ड भेट्नुपर्ने छ,
तर के अन्दाज लाग्यो र?
केही गर्लफ्रेन्ड सर्लफ्रेन्ड पनि भेट्नु पर्छ कि नि।
मरना तेरे को डर नहीं लगता?
जिन्दगीमा कति बुढीसँग मात्रै बसिराख्नु हो, कहिले कसो त अलिकति नयाँ नभएला
होइन
केटीहरूसँग पनि जानु पर्यो।
त्यो के होइन, मलाई थाहा छ तपाईँ केही गर्दैन त्यसो नाटक, मलाई रिसाउनुको लागि मात्रै बोल्छ कि, मलाई थाहा छ।
Sudarako Shah.
आमौ के गर्नु भए? ल हेर साथीहरू भाँडाकुँडा
के गर्नु नि, मान्नुपर्छ।
चुल्हा लिप्नुभयो?
चाहिन्छ, लिप्छु अब।
म लिप्छु अब।
नै म लिप्छु।
म लिप्छु, ज्वाइँले लिपे हेर्नु न अब।
ओहो देखेको
देख्नु भएको छ किन कहिले लिपे? कस्तो लिप्नुहुन्छ ज्वाइँले?
त्यतिको आइमाई हुनुपर्ने छोरो मान्छे कताबाट बनाएको नि। आइमाई हुनुपर्ने छोरो मान्छे कताबाट बनाएको नि।
आइमाईले जस्तो गर्छ आइमाईले।
आइमाई
ल अब म चाहिँ लिप्नु पर्ने हुन्छ साथीहरू। आमाले चाहिँ भाँडासाँडा सब माझिसक्नु भएको रहेछ। अब म लिप्छु भन्नुहुन्छ। अब सधैँ कहाँ लिप्न दिने, कहिले कसो हामी बिजी भएको बेला पो कामसाम गर्नु पऱ्यो त होइन। अब हामी अहिले फ्री छौँ, फ्री भएको बेलामा चाहिँ यसो घरको कामहरू पनि त गर्नु पऱ्यो नि त। के कसो बेबी पो भन्न पुगेछु तपाईँहरूलाई। म्याडम हेलो, उठ्ने होइन? ल उठाउँ छिटो। कस्तो निन्द्रा लागेको हो आमा, दिउँसो पनि। दिउँसो सुते पनि फेरि राति निन्द्रा लाग्दैन नि साथीहरू। म फेरि फोटोसोटो यताउता एडिटहरू गरेर बसिरहेको थिएँ, यता फेरि फुस मान्छे ढुस, गाह्रो छ जिन्दगी। ओ जिन्दगीको महारानी उठाउँ न हो, कस्तो के चल्लाको उगु ल्याएर खुवाइदिउँ।
नगर्नु के मान्छे होला।
ल उठ न एकैछिन, म लिप्छु के। हाम्रो भ्युवर्सहरूले मैले लिपेको देख्नु भएको छैन अरे के। उठ ल हेर न, साँच्चै म अहिले चल्लाको गु ल्याएर खुवाइदिन्छु है बेबी। मेरो बुढीले लिपाई यताउता गर्दैन साथीहरू होइन, त्यही भएर अब चाहिँ म लिपलाप गर्छु। अब के गर्नु साथीहरू, घरमा बुढी भए पनि बुढी नभएको जस्तो छ मेरो जिन्दगी। ल हेर ल हेर, अरे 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 अरे, म त साँच्चै चल्लाको लिन गएँ है बेबी। छिटो उठ, फ्रेस हुन, let's go. तपाईँले खसीको मासु खानुहुन्न अरे भिडियो हेर्नु भएको थियो अस्ति, हामीले खाएको थियौँ नि त, त्यो भिडियोहरू बनाएर हालेको थिएँ नि त मैले। त्यसमा चाहिँ अब धेरैजनाले भन्नुभएको छ कि बुवाले खसीको मासु खानु मिल्दैन यताउता भनेर। खानुभएको छ कि भएको छैन भन्नु त यहाँ भिडियोमा?
खाएको।
खाएको?
खाएको नि।
ल हेर, मान्नुहुन्न कि साथीहरू। अब बुढा खाएर मान्छेहरू आफ्नो जित छोड्दै नछोड्ने। अब खाने कि नखाने? खाने कि नखाने खसीको मासु?
ए खाने।
खाने?
खाने।
गाह्रो छ साथीहरू, म हाम्रो बुवालाई बुझाउन सक्दिनँ। अब म लिपलाप कम्पनी गर्छु साथीहरू। अब हजुरहरूले यसो लाएर हेर्नुहोस्।
के को भना मन परेको क्या यहाँ फेरि?
यहाँ लिप्नको लागि सासु ज्वाइँको झगडा परे।
झगडा परेको छ।
म लिप्छु के
किन झगडा पर्यो?
आइमाई बनाइदिनु पर्ने, किन छोरो मान्छे बनाइदिनु पर्छ?
तपाईँको धोती सोती खोलेर लगाइदिनु त त्यहाँ।
होइन, मेक्सी सिउदिनु
अँ मेरो बुढा चाहिँ अति गर्छ। अब आमाले तपाईँले के भन्नुहुन्छ गरे आमा, यस्तो काम कसले गर्ने गरे?
आइमाईले।
आइमाईले मात्र गर्ने, छोरा मान्छेले नगर्ने?
नै नसके त गर्ने, अब सक्ने हुँदा हुँदै नगर्ने।
अँ नगर्ने गरे। अब पहिलाको मान्छेहरू त यस्तो हुन्छ नि त। अब
गर्नु पर्यो नि त साथीहरू। म चाहिँ यस्तो चुला चौका यताउता सबै कामहरू सम्हाल्न मन लाग्छ कि मलाई होइन, पहिलेबाट सानैबाट गरिआएको।
अँ
यता फेरि मान्दै मान्दैनन् दुइटाले।
त्यही भएर मैले व्रत यस्तो काम गर्ने बेलासम्म मेक्सी लगाइदिनु पर्ला, पछि यताउता हिँड्ने बेला पैन्ट दिनु पर्ला, यहाँ घरमा धन्दा गर्ने बेलासम्म मेक्सी लगाइदिनु।
ए
अँ घरको काम गर्दा पनि मेक्सी लाउने जातिरी
घरको काम गर्दा मेक्सी लगाउने।
कहाँ छ त म्याक्सी, कताबाट खोज्ने होला?
चिन्दैन नि।
खै तपाईँको धोती ल्याउनु त यहाँ आउनु। ल साथीहरू, अब म त अब यहाँ अब धोती सोती के के छ म खोज्न गएँ है। मेरो बुढोले यो अति गर्छ, बरु धोती नै लगाइदियो भने आनन्दै होला। यही धोती दिनु पर्यो अब। बेबी लाउनु हो।
के गर्छु यो आइमाईले?
ल भयो, बल्ल सुहायो साथीहरू।
हेर्नु त आमा मलाई यो
अब भने बल्ल ठिक भयो, घरको धन्दा गर्ने।
अनि आमाले भनेको
यस्तै गर्नुपर्छ त छोरा मान्छेले।
किन
नचाहिने कुरा गर्नु भएको छ यहाँ आमाले पनि। हेर्नु त साथीहरू मलाई यहाँ के गराइदिए यहाँ दुइटी नाति बजै मिलेर।
यो हाम्रो इज्जत हुन्छ कि यस्तो लायो भने इज्जत रह्यो, यस्तो लायो भने इज्जत रह्यो,
इज्जत रह्यो।
नत्र भने इज्जत हाम्रो रहन्न, हाम्रो इज्जत जान्छ।
घरको काम गर्दाखेरि यो लाउनै पर्यो,
घरको काम गर्ने बेला सर्लक्क यस्तो गर्ने।
यो युनिफर्म हो।
हजुर, यो यस्तो गर्ने साट।
अँ
अब त बाल पनि काटिया हुन्छ।
उता बुवा पनि हाँस्नु भयो। ल हेर बेबी, यो त बेजेत भयो कि मेरो यार, जाति बेटी आम बेजेत भयो कि मेरो।
ल हो, यो लगाएछु। ल हेर्नु त, आम बेचेर भयो अरे।
नै भएको छैन।
घरको काम गर्दा
अब बल्ल सुहायो घरको काम गर्न।
ल अब गर्नुहोस्।
हो ल हो बस।
ल हो, मेरो बुढोको हालत बेबी।
हुने नहुने गर्छन् कि यिनीहरू गर्न लाए पनि।
अनि तपाईँ के काम गर्नु खोज्नुहुन्छ त के गर्नु त नि?
अब यसो हेल्प गरिदिउँ यताउता गरिदिउँ भनेर पो हो त।
कति राम्रो आँखा है। ल यस्तो बुहारी पाउनु त को होला भाग्यमानी।
बुहारी होइन ज्वाइँ, ज्वाइँ buy one get one free, ज्वाइँ पनि बुहारी पनि।
बुहारी हो बुहारी, अहिले लिप्दासम्म। अँ यस्तो चाहिँ यो त भाग्यमानी मान्छेले मात्र पाउँछ नि यस्तो त।
बेबी यो त अति भयो कि कसम से यार, यो सिमल नै गाह्रो हुने भयो।
अति होइन त्यहाँ त्यो नफर्काउनै भित्र फेरि आन्द्राभुँडी देखेला।
यो के हो यो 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 सिमल नै गाह्रो। यो टाउको पनि ढाकिरहने हो
ढाकिरहनु पर्छ टाउको पनि। अनि
जाति यो लिपाई यो हुन्न गाँठे यो र लर्बी भएको।
राम्रो यो बुहारीको त हात खुट्टा त छोरा मान्छे जस्तो छ त, किन हो?
लौ कस्तो च्याट पऱ्यो अब हो तब सुहायो त त्यहाँ लिन्छु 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 जाङ्गेसँग लिप्ने हाम्रो इज्जत भएन।
च्याट पऱ्यो किन सुहायो नि। अनि अनि लिप्ने त्यसै भयो, अब इज्जत रह्यो रह्यो रह्यो।
अब त हाम्रो इज्जत रह्यो नि।
ल लिप्नुहोस् राम्रोसँग।
हट्टाइ नि देख्यो भने पनि
हटाए म त मान्छे सान्छे पत्याउँदिनँ म त। हटाए म त मान्छे सान्छे पत्याउँदिनँ म त। म त छुचो बुहारी हो त। लौ
स्कुलर बुहारी जस्तै हुन्छ कि त्यो डुबोस्
जाति यो डुबीको
यो लिपाइ पनि अलिक कति त्यो सेतो सेतो एउटा पनि नराख्नु त, अलि राम्रोसँग लिप्नु।
कहाँ देख्नुभयो साथी आमा?
उयो के हो नि सेतो सेतो यता यता। अनि
चोथाले सासु जस्तो गर्यो किन व्यवहार?
हो यस्तो भयो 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 यस्तो
अनि अलि राम्रोसँग लिप्नु पर्यो।
चोथाले सासु जस्तो व्यवहार देखायो किन साथीहरू भन्नुहोस् त।
हो। त्यही त कति सासु हार भयो, कति सासु गनगने सानो कुरैमा हार भए म त हजुर जान्न घरैमा।
के भयो अरे?
ल त
जा
ल
कस्ती सासु गनगने सानो कुरैमा हार भयो मेरो हजुर जान्न घरैमा।
घरैमा
यो भएन कि यहाँ यो राम्रोसित पाइएन।
मेरो बुढाको हालत खराब छ आज, यो धोती लगाइदिएर। धोती पनि सारा चोपिएछ कि अब
यो
पछाडि धेर फर्काउँदै पादेका के यो मान्छेले।
कहाँ बाँध्नु?
हाँसी लगाउँछ क्या साथीहरू। लिपा हेर्नु है रोक्ने।
हाम्रो फेरि यस्तै लिप्दै लिप्दै बाहिर आउने चलन छैन साथीहरू होइन। अब त्यो चाहिँ मान्छे बित्दाखेरि यताउता केही हुँदाखेरि मरण तरण हुँदाखेरि चाहिँ घरबाट भित्रबाट लिप्दै लिप्दै बाहिर आउँछन् नि त।
बाहिर
त्यही भएर चाहिँ हामीले बाहिर पहिला लिप्छौँ, then त्यसपछि भित्र लिप्छौँ, अनि त्यसपछि त्यहाँ बचेको ठाउँमा लिप्छौँ।
त्यही हो
अब कस्तो भयो मेरो लिपाइ तपाईँहरूले हेर्नुहोस्।
त्यही हो।
अब ढाउको टाक्नु पऱ्यो।
ल हेर्नु साथीहरू, लिपाइ हेर्नु। लिपाइ फेरि यस्तो डेन्जर छ कि कुरै छोडिदिनु अब।
त्यहाँ टाढी पनि अब के बुहारी चाहियो
ल भयो त।
भयो नि।
अब आज के घरको काम गर्ने सबै धोती लगाएर गर्नुपर्छ है।
धोती
भ म गर्दैन, भ म गर्दैन।
किन
ढाडे पार्टीको यो
किन ढाड पाटिने र कति राम्रो देखिया यहाँ। त्यो धोती पनि आमाले माथि घुँडासम्म लगाउनुहुन्छ त्यस्तै भएछ
भर्खर कति 6-7 महिना हुन लागेको छ, 6-7 महिना हुन लागेको छ।
तपाईँ फेरि अब गर्दा गर्दा
गजब बेइज्जती है।
बिचरा। ल जानु अब। त्यो घुम्टो पनि खोल्ने होइन कि आज?
भयो, अब त खोल्ने हो। ओहो मलाई यो देखेर एउटा पो याद आयो त बेबी।
घुम्टो के याद आयो? ए अँ भूत छे भयो, खोल्नु अब। कस्तो अर्कै देख्यो भाइ। छ्या
लौ त साथीहरू हल्का लिपपोत पनि गरियो होइन। ख्याल ख्याल गर्दा गर्दा यिनीहरू त साँच्चीकै साडी लगाइदिइहाले मलाई चाहिँ। अब घरको काम गर्दाखेरि त्यस्तो गर्नुपर्छ र साथीहरू, मलाई त लाग्दैन पर्छ जस्तो। यो छोरा मान्छेले पनि त गर्नु मिल्छ नि त होइन। छोरा मान्छेले अब छोरी मान्छेले नभएको बेलामा, घरमा कोही नभएको बेलामा यताउता गर्नु पऱ्यो नि त होइन। मलाई त घर फेरि यस्तो सफा सुग्घर चाहिन्छ होइन। म हुन त अब यो सबै कुराहरू यताउता फोहोर पनि हुन सक्थ्यो नि त। यो आँगनहरू हेर्नु न कति सफा छ। मलाई फेरि चित्तै बुझ्दैन, सफा चाहिन्छ, सफा सफा। भलै बरु घर सानो चिटिक्क परेको होस् न, हो त्यस्तो सुहाउँछ क्या। हेर्नुहोस् न छानामा यताउता फोहोर कतै देख्नु भएको तपाईँहरूले? छैन नि होइन बेबे? कस्तो छ बुढा?
बुढा ह्यान्डसम, बुढा ह्यान्डसम।
बुढा ह्यान्डसम होइन, घरको काममा कस्तो छ भनेको?
के त? ए घरको काममा आइ मान्छेभन्दा बढी होइन।
त्यो
त्यो केटा मान्छेले केटा मान्छे काम गर्ने, आइमाईले आइमाईको काम गर्ने भनेको होइन। त्यो त अलिकति मजाक मात्रै गरेको हो साथीहरू। अब काम भन्ने कुरा कुनैमा पनि यो केटा मान्छेको यो केटी मान्छेको भनेर लेखेको त हुँदैन नि त।
ओके,
त्यो त आफ्नो इच्छाले गर्ने कुरा हो, जसले गर्दा पनि हुन्छ।
यस
अब यो अलिकति हामीले चाहिँ मजाक मस्ती मात्र गरेको हो।
यस। अनि धेरैजनाले चाहिँ सोधिराख्नु भएको छ, हुन त हामीले पहिला पनि भनिसकेको थियौँ होइन, घरको आमा कता हुनुहुन्छ देख्दिनँ यताउता भनेर भन्नुभएको थियो होइन। अब अस्ति नै पनि हामीले भनिसकेको थियौँ कि आमा दिदीको घर जानुभएको छ केही दिन लामो समयको लागि होइन, त्यहाँ चाहिँ काम परेको छ नि त, त्यही भएर सो पछि आउनुहुन्छ भनेर चाहिँ भनिसकेको छु मैले। सो अब चाहिँ कमेन्टहरू धेरै नगर्नुहोला, धेरै जिज्ञासाहरू चाहिँ नराख्नुहोला होइन। अब पुरै भिडियोहरू स्किप नगरेर हेर्नुहुन्छ, जसले हेर्नुहुन्छ नि उहाँहरूलाई त बुझिहाल्नुहुन्छ होइन, जसले पनि स्किप गरेर हेर्नुहुन्छ, भिडियो कटाएर हेर्नुहुन्छ नि उहाँहरूले बुझ्नुहुन्न कि। त्यही भएर चाहिँ हामीले अस्ति नै गएको भिडियोमा हामीले भनिसकेको छौँ कि आमा कता जानुभएको छ भनेर साथीहरू। सो अब चाहिँ धेरै कन्फ्युजन नहुने, ओके?
साथीहरू, कहिलेकाहीँको दिन कस्तो हुँदो रहेछ भनेपछि नि तपाईँहरू सोच्न पनि सक्नुहुन्न के। मेरो आँखा कस्तो देखेछ बेबी?
नसालु
आँखा लट्ठ छ होइन?
लट्ठ।
आँखा लट्ठ छ, टाउको पुरा भारी भएको छ, सुत्छु भनेर यहाँ 20 चोटि आइसकेँ बिस्तारामा, निन्द्रै लाग्दैन। आँखा चिम्म गर्दा पनि दिमाग घुमिरहेछ कि कता कता। के भएको आज?
अब चाउचाउ खाने रे आज, चाउचाउ। अब चाउचाउ लिन जानुपर्ने भयो साथीहरू, गाह्रो छ
हाँ, चाउचाउ ल्याउनु जाने अब बेबी।
खाने होइन कि त्यस्तो जङ्क फुडहरू, कति मोटा खामा हामीहरू।
यहाँ बस्नु। हामीले इटिङ च्यानलमा भिडियो पनि बनाइरहेको छैनौँ नि त, अब किनकि आफ्नो शरीरलाई पनि अलिकति हेल्थ केयर गर्नु पर्यो साथीहरू होइन। अब सन्चो छैन, त्यही माथि झन् यो सब कुराहरू चाउचाउ यिनीहरू के हुन् के हुन् यस्तो यस्तो कुराहरू पनि नखानु भनेर भन्नुभएको छ कि डक्टरले मेरो बुढोलाई। अब त्यही भएर मलाई फेरि एक्लै बनाउनु कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ। अब त्यही भएर चाहिँ अलिकति यो जङ्क फुडहरूबाट टाढै बसौँ भनेर चाहिँ हामीले अर्को च्यानलमा चाहिँ भिडियोहरू बनाइरहेको छैनौँ। अब धेरै भएको खान नपाएको, आज टाउको पनि ह्याङ भइरहेको, त्यही भएर बेबी जाम बरु चाउचाउ ल्याएर आऊँ, चाउचाउ खाऊँ भनेर भनिरहेको छु होइन। के भएको क्या आजको दिन साथीहरू, म दङ परिरहेको छु कि के भयो कि मलाई बेबी भन्नु त यस्तो
कहिलेकाहीँ यस्तै हुन्छ, कहिलेकाहीँ यस्तै हुन्छ।
के हो के हो क्या साथीहरू, त्यसै त्यसै कि निन्द्रा लागे जस्तो हुन्छ, सुत्छु भन्छु निन्द्रै लाग्दैन, आँखा चिम्म गर्छु दिमाग घुम्छ, अनि के हो के हो भइरहेको कि म त अचम्मै लागिरहेछ कि आज आफूले आफूलाई देखेर यो के भएको छ भनिरहेको छु। विरक्त जिन्दगी भयो मेरो आज।
कतै मोहनी त लागेन,
कसैले मोहनी लगायो क्या बेबी यार, साह्रो टेन्सन लाग्यो मलाई।
मोहनी लाग्यो भने त यस्तै हुन्छ त।
तपाईँ लगाउनु भयो होला मोहनी, अरू कसले लगाउने हो र? तपाईँको पछाडि चाहिँ छु म लट्ठे, अरू कसको पछाडि छु र?
जाउँ।
यस्तो अचम्मो साथीहरू। अब चाहिँ जानु पर्यो चाउचाउ साउचाउ किनेर चाउचाउ खाइदिनु पर्यो आज।
ठिक है। ल त साथीहरू, मेरो बुढीले त मान्दै मान्दैन होइन, नखाइ नहुने भयो अरे के, उसलाई आज छटपटी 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 भयो अरे होइन। सो त्यही भएर चाहिँ अब जानुपर्ने छ लिनको लागि चाउचाउ, दुई बुढाबुढी। अब यतातिर एउटा दुइटा किन्यो भने चाहिँ अलिकति महँगो पर्छ नि त, एउटालाई 50 रुपियाँ पर्छ। सो अब प्याकेटै उठायो भने चाहिँ अलिकति सस्तो पर्छ नि त। सो त्यही भएर चाहिँ प्याकेटै लिन जान लागेको छौँ। अनि यता चाहिँ हाम्रो आमा काँच्दै बस्दै काँच्दै बस्दै, किन आमा
ओहो, यो गोली खानुपर्छ के भन्नु म त।
गोली हानाउ त गोली हानाउ त गोली,
हान्ने नै खाने खायो भने हुनु भयो, हान्यो भने घाइते होइन्छ।
ए घाइते भइन्छ, एक कुरे पठाइदिने नि।
पठाउने गरी खाने हो भने त ठिक थियो, पठाउने गरी खाने हो भने त ठिक थियो। त्यो त
हिजोको त्यो एउटा भिडियोमा तपाईँलाई एउटा कमेन्ट गरे खान्, आमाले फुकफाक पनि गर्नु हुँदो रहेछ रे, कतै भुतचुत लाग्यो फुकफाक गर्नुहुन्छ कि नै भनेर सोध्न लाखान्।
हो र, हो र, गर्छन् भन्नु नै पैसा चाहिन्छ, अनि चामल चाहिन्छ, फुक्न त जानेको छु।
पैसा कति हाल्ने फेरि? 5-10 रुपियाँले चल्छ कि चल्दैन?
पैसा 5-10 रुपियाँले त हुन्न हजुर, के आउँछ र अहिले त 5-10 रुपियाँको त एकचोटि आँ गर्नु पनि हुन्न नै।
हो? कति हाल्नु पर्यो त पैसा?
मामुली पनि 1000 दिन उँधो त नआँटे पनि हुन्छ। मामुली पनि 1000 दिन उँधो त नआँटे पनि हुन्छ।
1000? जातेरी, त्यत्रो डक्टरको चार्ज हुन्न त, तपाईँ फुकफाक गर्नेलाई 1000 हालिदिँदा हुन्।
त्यो फुकेर जान्छ हुन्छ पनि डाक्टरले त बढी खान्छ।
हजुर। यस्तो छ अवस्था साथीहरू। हिजोको भिडियोको स्टार्टिङमा हजुरहरूले देख्नु भएको थियो होला नि त फु गरेको।
त्यही भएर
अब बुढोखाडो भएपछि यस्तै हो साथीहरू। अब कहिले मुखदेखि फुक्ने, फुक्दा फुक्दै फुक्या फुके पनि भइन्छ फेरि जिन्दगीमा कहिले कस्तो,
त्यो भर पनि हुन्न।
होइन आमा?
त्यो भर पनि हुन्न। अब फु गऱ्यो भने त गऱ्यो गऱ्यो हो त।
कहिले कसो फुक्या फुक्या एकचोटि गऱ्यो गऱ्यो फुकफाक त गर्नुहुन्न।
नै फुकफाक त्यति अलि आउँदैन, त्यही पनि कसो यसो निदा बेला त कहिले फुक्छु कि यसो कल्पना आउँदैछ, फु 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 गर्छु। त्यो त्यसैले नझेपोस् भनेर होला त्यो।
ए नातिनीलाई आज के गरौँ के गरौँ भयो अरे, चाउचाउ खान मन लाग्यो अरे।
ल अब त्यसको आत्मा पुरो गरिदिनु पऱ्यो त्यो।
ल त गयौँ है त हामी आमा।
ल ल ल।
अब चाहिँ बुढाबुढीको टुङ टुङ पारामा जाउँ है त। यहाँ चाहिँ मेरो बुढीले बाइक सफा गर्दैछ बुढोको, ओहो बुढोको पर्सनल बाइक। यहाँ चाहिँ बुढोले केटी घुमाओस् भनेर बाइक सफा गरिदिँदैछ। हो बेबी?
केटी घुमाउने न अलि र्याउ र्याउ तपाईँलाई घुमाउनु पर्छ फेरि। केटी घुमाउने न अलि र्याउ र्याउ तपाईँलाई घुमाउनु पर्छ फेरि। साथीहरू फेरि फर्केको। ल हेर्नु साथीहरू, उहाँ परसम्म पुगेको होइन, फेरि फर्किन पर्यो। किन त झोलामा चाहिँ हामीले त्यो लगेनौँ नि त, के हो त्यो लाइसेन्स साइसेन्स के के भन्छ त्यसलाई, तिनीहरू आज झनै झ्याउ लाएर नलगाउनु त होस् भनेर गएको साथीहरू। झन् आजै त हाम्रो घर अगाडि त चेकिङ
मामाहरू बस्नु भएको रहेछ। सो अब चाहिँ जानु पर्यो।
यस्तो अचम्म यस्तो हुन्छ साथीहरू,
अब आफ्नो कागजपत्रहरू नलिएको दिन यस्तै हुन्छ, मैले भनेको कि नै।
हुन्छ। तपाईँलाई पनि कमेन्ट आउँछ फेरि त्यहाँ, अचेलको जमानामा पनि के को बोकेको बोके गरेर हिँडेको दाइ मोबाइलमा नराखेर भनेर।
के अब राख्छु मैले, चिन्ता नगर्नुहोस्, अब राख्छु मैले।
कति भइसक्यो साथीहरू, मैले मेरो बुढीलाई भनेको अब यो झोला बोकिराख्न झ्याउ लाग्छ नि त, अनि त्यसै मोबाइलमा राख्नु भनेको त नै राख्दैन भन्यो भने यस्तो। अहिले हामी उहाँ पुग्थ्यौँ साथीहरू, फर्किन पर्थेन नि त। फेरि यो कस्तो हुन्छ भने चाहिँ जुन दिन आफूले बोकेको हुन्न त्यही दिन फेरि ठ्याक्क मामाहरू दर्शन गर्न बस्नु भएको हुन्छ। अब के गर्ने, गाह्रो छ, फेरि लगेर जानु पर्यो। अब आफूलाई कति बेला चाउचाउ ल्याएर खानु भन्ने भइसक्यो फेरि। साथीहरू एक कार्टुन चाउचाउ ल्याएँ आज मैले। किन धेरै खुसी भएको थाहा साथीहरू, किनकि धेरै पछि खान लागेको छु नि त, त्यो भएर खुसी, I am so happy. अन्त टाउको दुखेको पनि कता हरायो साथीहरू। लौ त साथीहरू घर पनि आइयो, म चाहिँ छिचुराएर ज्याकेट खोलिसकेँ। अब गर्मी लागिसक्यो नि त, त्यही भएर कस्तो जिरिङ जिरिङ भएको। यसमा चाहिँ कति प्याकेट छ अरे?
10 प्याकेट।
10 प्याकेट। अनि यो कसरी के के फाइदा हुँदो रहेछ बताइदिनुहोस् त यहाँ।
खासमा यो प्याकेटलाई 10वटा प्याकेट किन्दाखेरि चाहिँ 350 ए 390 रुपियाँ पऱ्यो होइन, 90 रुपियाँ पऱ्यो। खासमा चाहिँ एउटा प्याकेट किन्दाखेरि 50 रुपियाँ पर्छ नि त, 50 रुपियाँले त 500 रुपियाँ भयो। हामीलाई चाहिँ 110 रुपियाँ फाइदा आयो।
अब हामीले बाहिरबाट एक प्याकेट किन्यौँ भने 50 रुपियाँ पर्यो। अब यो कार्टुनमै किन्दाखेरि चाहिँ 39ले पर्दो रहेछ कि साथीहरू, त्यो भएर फाइदा पनि रहेछ भनौँ न 120 रुपियाँ।
यस तपाईँहरू चाहिँ कस्तो गर्नुहुन्छ? तपाईँहरू करेन्ट लभर अनि 2 PM
के आउनु लाग्यो?
लभर जो पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के गर्नुहुन्छ? प्याकेट प्याकेट किनेर खानुहुन्छ या डाइरेक्ट कार्टुन किन्नुहुन्छ साथीहरू?
हामीले नि कार्टुन किन्न लगाएको दुईचोटि भयो, एकचोटि अस्ति नै ल्यायौँ अनि अहिले ल्यायौँ साथीहरू। नत्र पहिला पहिला हामी पनि त आफूलाई चाहिने बेलामा एक दुईवटा किनेर ल्याउँथ्यौँ, तर
घाटा लाग्यो नि त, 110 रुपियाँ बचे पनि त धेरै हो नि त बेबी।
त्यो भएर चाहिँ कार्टुनै ल्यायौँ। अब चाहिँ आज कतिवटा पकाउने भन्नु थियो?
एउटा मात्रै पकाएर खाऊ न, एउटा मात्रै पकाएर खाऊ न, कति खान मन लागेर हो?
एउटा मात्रै, एउटा त यति हुन्छ साथीहरू।
ल
अनि के पहिला पहिला यस्तो चाउचाउहरू भर्खरै भर्खरै आउँथ्यो नि, त्यति बेला पनि कति धेरै हुन्थ्यो होइन। अचेल अचेल त के हो यो धेरै चलेर हो कि साथीहरू, मान्छेहरू बाठा भएछन् बनाउने मान्छे पनि, यति हुन्छ कि एउटा चाउचाउमा। अनि त्यो त एकचोटिमा जान्छ बेबी, हुनै सकेन मेरो बुढोले।
ल त खाऊ त, जति बनाएर खाने छ खाऊ। ल नै म खाँदैन, जङ्क फुडहरू खान
ल आज तपाईँ पनि खाने हो किन? आज यस्तो पुरै च्यालेन्ज गरिदिउँ न एकचोटि हाम्रो मुकबाङ भिडियो, ऊ के अरे हाम्रो भ्लगमै च्यालेन्ज आज। ल साथीहरू बनाउँछु म फटाफट है, म अब धेरै वेट गर्न सक्दैन।
ओ my God, पकाएर नि खान लागिसकेको। बाप रे बाप, साथीहरू हेर्नुहोस् त यहाँ चाउचाउ, आमामामामामा खान लागिसकेको। ओ भगवान, हे प्रभु। साथीहरू के हो यस्तो यो?
तातै छ कि फेरि मान्छेलाई मर्ने बेला भइसक्यो। साथीहरू मलाई मासु देखे पनि यस्तो हुन्न के, यो चाउचाउदेखि किन धेरै माया फिल्म बसेको नि थाहा छैन, यस्तो हुन्छ कि कुरै छोडिदिनु कि, अलिकति सबर गर्नै सकिन्न कि यस्तो चाउचाउ देख्यो भने।
है बाप रे बाप। ल एक बाइट हानिदिइहालौँ त baby, one bite please.
तातो छ के।
Oh my god, आय हाय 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 हाय, कतिजना भ्युवर्सको मुख रसायो होला। के हो यो पारा
यो
आमा?
त्यो चाउचाउले त्यस्तै गराउँछ क्या त्यो।
त्यही भएर खाने नि।
त्यसो भए त खान्न त म, नत्र त खान्थेँ। त्यो एकछिन बिहोस बनाउँछ क्या त्यसले, त्यो बिहोसी चाउचाउ हो।
ल हेर्नु त साथीहरू, यो बिहोसी चाउचाउ होइन, आज बिहान चल्लाको खाएको, त्यही चल्लाको खान मन लागिरह होला। यो सुती सुती त नखाउ गाँठे बेबी यार, लाजको मर्नु तैतिर अझ ओभर गुटी हालेर। हे प्रभु। ए आमा, अधिकारीको छोरी यस्तै गर्छन्?
उनी यिनी पछाडिका यस्तै हुन्छन् क्या, अगाडिका त्यस्तो गर्दैन थिए। यिनी पछाडिका यिनी सकिएका हुन् कि पछाडिका त्यसो भए त यिनीको ऊ छैनन्, अलि लुला हुन्छन् क्या।
ए त्यही भएर सुती सुती खान्छन्।
सुती खान्छ।
ल हेर्नु साथीहरू, जात्तेरी भएन बेबी, यो त अति हो यार, यो पारा भएन है बेबी, यो पारा भएन। ल ल उठेर खाऊ अब।
अब भोलि आउनु है मेरो।
खाएर अगाइसकेपछि पानी खाएपछि बल्ल बोल्ने होला नि त, मलाई थाहा नि त मेरो बुढीको बानी।
त्यति बोल्दैन कि मेरो बुढी खाने बेलामा, फेरि खानै पर्यो छिटो छिटो।
त्यो खाने बेला बोल्दैन।
कुनै कुरा खान मन लागेको छ भनेपछि त्यो खाने बेला मेरो बोली निस्किन्न के।
ल ठिक छ,
अगाइसकेपछि बरु त्यो खाना नहेर्ने, बरु कुरा मात्र आउँछ फेरि, थाहा छ।
ओके ल खाऊ है त,
त्यति मिठो भएको छ त।
साथीहरू चाउचाउ खान नपाएर मर्छु कि क्या हो जस्तो लाग्थ्यो है। अब त मरे नि केही मतलब छैन, अब धित मरे के अरे आनन्द। यति बच्यो लोन बेबी।
हेरेको छु म पनि।
अब यो लास्टको बचे कुचेको मेरो बुढाको भाग। बचे कुचेको खाएर हो तपाईँ मोटाएको? मायालाई दिएको हो नि त, बचे कुचेको भए पनि मोटाउनु परेन नि त। त्यति मिठो भएन साथीहरू, म त सासै नफेरेर खाएको कि। अब त अगाएँ, अब खान्न, अब त टाउसो पकाएर दिएँ नि खान्न म, अगाएपछि चाहिन्न फेरि।
हे भगवान साथीहरू होइन, मेरो बुढीलाई एक कार्टुन चाउचाउले पनि काम गरेन। हुन त अब त्यसमा दुई तिनवटा मात्रै चाउचाउ खाएको छ उसले होइन, बट आज किन यत्रो ओलास परेको परेछ होइन। अहिले फेरि त्यो चाउचाउ खायो मजाले एकोहोरो भएको छ, दिमाग कतातिर गएको के भएको कुन्नी केही नि थाहा छैन। आज मेरो बुढीलाई हैरान भएको छ साथीहरू। आज उसले मलाई सताउन खोजेको कि उसको आफै आज स्वास्थ्य ठिक छैन कि के भएको के भएको। यहाँ चाहिँ म र आमा मिलेर चाहिँ साग पकाइरहेको छौँ साथीहरू होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मस्त मिठो साग पाकिरहेको छ, भाजीको साग साथीहरू, कतिजनालाई मनपर्छ। अनि मेरो बुढी चाहिँ बिन्दास पारामा पल्टेर बसिरहेको छ। ओ baby, no response. Baby बाहिर आऊ त एकछिन। No response. एकछिन हौ गरेको रे, कतातिर हो हौ गरेको कि कुकुरले जस्तो हौ हौ गरेको त केही थाहा छैन साथीहरू। आज मेरो बुढी ओलास परेको देखेर मै दङ परेछु। के भयो कि आज
किन
चाउचाउले पनि काम गरेन?
नै
जापमा जाउने नि, के गरिरहेको त त्यो भाइ भित्र?
किन पल्टेको,
नाटक गरे नि आफूले।
किन नाटक गर्ने हो कि मैले भन्नु त?
अनि किन हो त, अरू बेला त सधैँ चट्याङ पट्याङ गर्ने मान्छे आज के भएको त यस्तो?
के भयो के भयो मलाई पनि थाहा छैन। गएँ म,
दबाई खायो कि टाउको दुखेको? ल हेर्नु साथीहरू, आज मैले मेरो बुढीलाई सुतेको मात्रै देखाउने हो त, त्यो त पारा भएन त यार साथीहरू, अलिकति यो अलि ठिक भएन लागेन है मलाई चाहिँ। दङ परेछु साथीहरू, म त आज दङ परेछु। ल आज फेरि हेर्नुहोस् त, ल यो कुन सुताइ हो कि बेबी, यो कुन सुताइ हो यो?
टाउको दुखेको भर्खर दबाई खाएर आएको छु कि मैले।
अनि टाउको दुखेको दबाई खाएको मान्छेले यसरी सुत्छ नि, यसरी, यही हो सुत्ने तरिका साथीहरू। तपाईँहरू यसरी सुत्नुहुन्छ? ल हेर्नुहोस् त, यो यसरी सुत्नुहुन्छ।
अनि टाउको दुखेको दबाई खाएको पेटमा गयो भने के हुन्छ? त्यही भएर यस्तो उतार्नु परेको।
क्या बोला तूने?
टाउको दुखेको दबाई खाएको पेटमा गयो भने के हुन्छ? त्यही भएर यस्तो उतार्नु परेको।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
नहीं मतलब
टाउकोमा जानु पर्ने दबाई। के भयो?
बुढी त मैले पाएकै हो,
ल हेर नि फेरि।
बुढी त मैले पाएकै हो साथीहरू। न टाउको दुखेको दबाई टाउकैमा जान्छ त, पेटमा नगएर।
अनि टाउकोमा गए पो सन्चो हुन्छ त, कस्तो कुरा गरेको कि छि।
अनि दबाई खाइसकेपछि कहाँ जान्छ त, पेटमा जान्छ कि टाउकोमा जान्छ दबाई?
टाउकोमा जान्छ, टाउकोमा जान्छ।
दबाई
ये क्या बात करता है यार।
टाउकोमा गएपछि बल्ल टाउको दुखेको सन्चो हुन्छ। साथीहरू कमेन्ट गर्नु त, टाउको दुख्यो भनेपछि टाउकोमा गएर सन्चो हुन्छ किन दबाई?
बात तो सही है।
दबाईको त्यो नसाबाट हो जाने, पेटमा जान्छ पहिला,
पहिला पेटमा गएर नसामा जान्छ माथि टाउकोमा,
अनि यो टाउकोमा जाओस् भनेर यस्तो झुन्नेको यो।
अनि
कौन है ये लोग, कहां से आते हैं ये?
ल हेर्नु नि यो
यसरी गरेपछि बल्ल छिटो सन्चो हुन्छ नि त, दबाई टाउकोमा छिटो पुग्छ। यसरी गरेपछि बल्ल छिटो सन्चो हुन्छ नि त, दबाई टाउकोमा छिटो पुग्छ। कुरा पनि कसैले बुझाइदिनु त कमेन्ट गरेर।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
बोल्न सकिरहेको छैन म बोल्नु पाउनु यहाँ।
सकिनँ मैले, सकिनँ साथीहरू, मैले सकिनँ। आज म मेरो बुढीसँग बोल्दा पनि बोल्दैन, म बहस पनि गर्दैन। गएँ म साग पकाउन। ए आमा कता जान लाग्नुभयो?
हजुर म चाहन्न।
हिँड्नु, आज तपाईँको नातिनीले तपाईँलाई सहायता दिनेवाली छैनन्। आज दुई सासुमा मिलेर साग पकाऊँ, अनि रोटीसोटी पकाऊँ, पकाएर खक्रुक्क सुतिहालौँ।
ल ल ल ल ठिक छ।
अचम्म छ।
ल यता हेर्नु त, यहाँ आउनु त, यहाँ कुरा सुन्नु त।
टाउको दुखेछ बुढीको मतलब छैन, केही पनि छैन।
टाउको दुखेछ अरे, टाउको दुखेछ दबाई खाएको रे, दबाई पेटमा नजाओस् भनेर मान्छेले टाउकोमा जाओस् भनेर यसरी झुन्ने अरे। ल हेर्नुहोस् त यो
यो यहाँ यस्तो गर्नुपर्छ।
सही गर्नु, कस्तो गर्ने रे आमा?
यहाँ यहाँ यसो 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 गरिदियो भने टाउकोमा जान्छ।
टाउकोमा जान्छ।
छिटो टाउको
यसो यसो त कस्तो आमा सिकाउनु त फेरि म यस्तो कम्फु कट हान्छु नि फेरि गरेर।
हेरेर आफ्नै आमाले यस्तो सिकाएपछि अनि अर्काको छोरा ज्वाइँले गर्छ कि गर्दैन? आफ्नै आमाले यस्तो सिकाएपछि अनि अर्काको छोरा ज्वाइँले गर्छ कि गर्दैन?
ल हेर
अलिकति इज्जत अलिकति माया भन्ने कुरो छ यहाँ कसैको मलाई?
नै होइन, नै एउटा उपाय भन्ने चाहिँ मान्छेले कुनै कुनै दिनुपर्छ, हेर
उपाय भन्ने। अनि टाउको दुखेको त
कि निष्कर्ष दिनु पर्यो, होइन भने यो लर्याङ बर्याङ गरेर चित्त बुझ्दैन।
दिनु पर्यो। अब यसमा अट्किएको अट्किएछ भने त्यो त हानेपछि कि उँधो जान्छ कि उँभो आउँछ।
उमा जानु पर्यो टाउकोतिर।
त्यसलाई हान्नु पर्यो,
त्यो त्यसो जस्तो हान्नु पर्यो, यता यस्तो गरी हान्नु पर्यो।
पेटतिर नजाओस् भनेर।
यसो गरी यसो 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 गरी हान्नु पर्यो।
कसो गरेर आमा सही सिकाउनु। खै म हान्छु है त, खै टाउकोतिर जाओस् साथीहरू। यो पागल पागल कुरा गर्ने यो म टाउकोतिर छिराउने होइन तपाईँ? खै टाउकोतिर छिराइदिन्छु म, भ्वाक्क हानेर, भ्वाक्क हानेर टाउकोतिर छिराइदिन्छु भ्वाक्क।
भन्छु भयो साथीहरू, यिनीहरूले आज मेरो बिजोग गराउन
सिकाउनु पर्छ कि नजानेको सिकाउनु पर्छ।
अनि भ्वाक्क हानेर छिराइदिने हो टाउकोतिर।
हाम्रो ठुल्दाई अमिला फेसो त्यस्तै सिक्ने खाएछ त चिक्लिक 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 गर्नु लाग्यो सुपघाटको जात्राबाट जाने बेला।
ल हेर, ल हेर। अनि के गर्नुभयो आमा?
त्यहाँबाट भान्यो घुजुक यहाँ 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 हान्ज्या त फुत्त पर त्यो फेसो अमिलाको उहाँ पर उचित त्यो बाजा
कता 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 कसरी अमिला फेसो जामा जाने।
यो अमिलाको फेसो होइन, अमिलाको फेसो होइन, आँखाको फेसो निक्लिने हो अवस्था हो यो।
हाँस्दै होइन मिल्दैन।
यस्तो राख्ने कस्तो हुन्छ आउनु त तपाईँलाई।
ल हेर, ल हेर। ओइ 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 ओइ, कहाँ तपाईँ फेरि थापेर बस्नु भएको फेरि?
त्यो त डराउनु हुन्न त।
अनि यस्तो राखेपछि कस्तो होला?
तट पागल औरत कुछ भी करता है।
त्यसो तपाईँ कस्तो छ कि बेबी कुरा गर्ने मान्छे
पागल कुरा गरे आज आफूले पागल भइसक्यो, दिमाग उडिसक्यो। जाम हिँड एकचोटि चेकअप सेकअपको लागि।
किन?
ऊ आमाले बोलाइराख्नु जाऊ। ल त साथीहरू, अब चाहिँ फटाफट रोटी सोटी पनि बनाउनु पर्ने हुन्छ।
A few moments later.
म केही बोलिनँ है साथीहरू,
यहाँ देखाउनु त, यहाँ देखाउनु त।
म साग पकाउनु बसेको थिएँ, अब अलिकति मिस्टेक भयो, सरी सरी सरी।
तपाईँ यहाँ हेर्नु पहिला, ल हेर्नु यहाँ, यहाँ हेर्नु, हेर्यो राम, हेर्यो सब डराएर यहाँनिर बसेको मान्छे त नाकमा डढेको पुगेन भनेको के हो। मेरो किन टाउको दुख्छ भन्नुहुन्छ? यस्तै कुराले टाउको दुख्छ साथीहरू। हो मेरो किन टाउको दुख्छ भन्नुहुन्छ? यस्तै कुराले टाउको दुख्छ साथीहरू। यहाँ साग हेर्न पठाएर आफू बाहिर यताउता रन्काई रन्काई गर्न लागेको त यी सबै डरेर बाहिर नाकमा मेरो गन्ध पुगेर म आएको यहाँभित्र। यहाँनिर बसेको मान्छेलाई थाहा छैन। अनि टाउको किन नदुख्ने हो कि मेरो टाउको नदुखेर के दुख्छ ल भन्नु त? यस्तो गरेपछि कि छैन कि, कि छैन कि दिमाग अलिकति, कि छैन कि दिमाग अलिकति। यही खाने हो त आज, यही खाने हो, यही खाने, यही खाने, यही खाने। अचम्म छ। अब यही नदेखाउनु त्यहाँ मलाई गाली खुवाउनलाई फेरि। यी सब कालै पुरै गर्न आइसकेको। यहाँ आउनु, यहाँ कहाँ हो?
ए आमा, तपाईँ यहाँ पिठो केलाउन लाग्नुभयो, म त त्यहाँ साग हेर्न बसेको, साग सबै जलिन फुसुकै।
हुन्छ कति वर्ष
के गर्ने अब?
केही न केही अब खाने, नडरे नडरे खाउँला, डढ्यो भने बाख्रा गर्ने यो त।
त्यो गाली गरे त्यो गाली बेच्दै गरे।
त्यो गाली गर्थ्यो भने गरेर नि, एउटा कानले सुन्ने एउटा कानले उडाइदिने। हो त्यसैबाट मैले छोरा मान्छेको भर पर्नु हुन्न भने,
के अरे आमा,
छोरा मान्छेको भर पर्नु हुन्न।
तपाईँ पनि अब मैला गाली खुवाउनु भयो।
नै गाली खुवा होइन, आइमाईले पो यो व्यापार जाने हुन्छ त।
जाने हुन्छ छोरा मान्छेले खाना मात्र जान्छ, ऊ मात्रै छोरा मान्छेको सबै गरेर ल्याए मान्छेले।
त्यो त नसक्ने बेला गर्नुपर्छ।
सागबाट सब डरेको यहाँ तल।
त्यो डढाली खाने चिज त हो हुन्ले।
राइट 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 राइट, डरालेर त खाने त नि आमा,
के चाल नगर,
हो त डढाले त खाने।
कालै भए तल गन्ना खा,
हामी के बसाएको छौँ र हामी पनि गनाउनु पो।
कालै भए तल गन्ना खा।
हामी के बसाएको छौँ र हामी पनि गनाउनु पो।
गनाएर जाने हो।
गनाएर जाने बाबा लता
मुखबाट खाएर फाल्ने बेलामा गनाउँछ के होइन,
मिठो गरी खाइन्छ नि, फाल्ने बेला नगनाउने गरी खम्क्याउनु पर्छ न।
अनि फाल्ने बेला गनाउँछ। कसरी आमा, कसरी
किन
कस्तो फेरि राइट साथीहरू। हुन त फेरि अब त्यसो भए गनाएकै खान त तैँले गनाएकै फाल्छस् भनेर भन्नु होला साथीहरू होइन। त्यसरी अब प्लिज त्यस्तो कमेन्ट चाहिँ गर्ने होइन। सो आज चाहिँ मैले मिस्टेक गरिहालेँ कि म यहाँ हाम्रो त्यो फोटो भिडियोहरू रिल्सहरू यताउताहरू हेर्दै थिएँ म, हेरेको त हेरेको हेरेको भएछु कि म।
पुरै त्यो एउटा खानु त झिकेर तितो छ, डरेर मिठो हुन्न नि त करेलो।
कस्तो भए होइरोस आज साग पकाएको करेला भयो, सजिलो त हो नि बेबी। आज साग पकाएको थियौँ साथीहरू हामीले होइन, तर पकाउँदा पकाउँदा त त्यो त करेला भएछ आमा।
यो तितो करेला
अनि त्यस्तो कसैले बनाउँछ? त्यस्तो कुक मास्टर कतै पाउँछौ?
बनाउनु नै बनाउने मान्छे
साग पकाएर करेला बनाउने मान्छे,
तपाईँ अब पागल,
साग पकाएर करेला बनाउने मान्छे म हो क्या साथीहरू, बुझ्नु पनि होइन त आमा?
हो हो करेला हुने
साग पकाएर करेला त्यस्तो छ ट्यालेन्ट आफूमा।
ढङ्ग हुनु पर्यो नि, ढङ्ग नभएपछि हो करेला आउने खसी हुने।
मिठो खाना खाम्ला भनेको थिएँ आमा, साग र रोटी मिठो गरेर खाम्ला भनेको थिएँ, अब तितो हुने भयो हुन्न?
हजुर नै हुन्न हजुर, हुन्न हुन्न।
ल त
तिते करेलो के मिठाई हुन्छ र? तितै त हुन्छ।
हो त, ल त ठिकै छ त। अब यहाँ मेरो बुढीले गाउँको होइन फेरि साथीहरू मकैको रोटी बनाउँदैछ आज, मकैको रोटी खानुपर्ने हुन्छ।
हो।
सो ओके गाइज, फाइनली हामीले चाहिँ रोटी पनि हालिसकेको छौँ। हामीले भन्दा पनि मेरो बुढीले र हजुरआमाले चाहिँ रोटी पनि हालिसक्नु भएको छ होइन। सो
तपाईँको कला त देखिसक्नुभयो नि साथीहरूले, रोटी हाल्यो भनेपछि कसैले पत्ताउला कि मरिगयो।
मैले नै हालेको है साथीहरू यो रोटी चाहिँ।
उहाँले नै हाल्नु भएको, सबै कामसाम गर्नुहुन्छ मेरो बुढो त। अब यस्तै छ जिन्दगी है, मलाई त खुवाइदिनुहुन्छ पनि यति राम्रो रोटी हालेर।
ओहो
अब म त सुती सुती खान्छु साथीहरू। सबै मेरो बुढोले दिनुहुन्छ, बनाउनुहुन्छ, खुवाउनुहुन्छ।
गफाडी आइमै। ओहो ओभर एक्टिङ हो कि नौटङ्की हो यो?
त्यो चाहिँ नौटङ्की नै हो, ओभर एक्टिङ पनि हो, दुइटै हो।
ओ my,
अब तर एक दिन चाहिँ रोक्नु तपाईँलाई मैले यसरी खाना बनाउनु पठाउँछु नि, त्यो दिन आउँछ बिस्तारै।
न म त खाना बनाउन कहिले बनाउँदिनँ।
नबनाएपछि हुन्छ नि फेरि थाहा फेरि एक दिन। साथीहरू कमेन्ट गर्नु होला। ड्याडाङ ड्याडाङ
म चाहिँ साथीहरू अरू बाँकी सब काम गर्न तयार होइन, भाँडा माझ्नुदेखि लिएर टोयलेट सफा गर्नुदेखि लिएर एभ्री कुरा मलाई गर्न मन लाग्छ, बट खाना बनाउन मलाई आउँदा पनि आउँदैन र म बनाउन पनि मन गर्दैन। ल त साथीहरू अब अलिकति रोटीको बाइटहरू हानौँ न त, एक दुईवटा बाइट। गाउँको होइन मकैको रोटी र साग। साग फेरि हल्का तितो छ, प्लिज don't mind साथीहरू। खै बेबी हल्का बाइट।
कस्तो पहेँलो देखियो होला नि धेरै, बेसार हाले जस्तो।
यस
खानु
मकैको त्यत्तिकै भन्छ त मान्छेले,
गुलियो हुन्छ कि मलाई यही मनपर्छ फेरि। रोक्नु है त,
मकैको। ल्याउ त बेबी, ल्याउ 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 ल्याउ, हतार भइसक्यो।
तपाईँले पकाएको त तपाईँलाई ल खानु है, ल अनेस्ट हिसाबमा भन्नु है, तितो छ कि छैन साग भनेर।
ओके छैन
निल्ने बेलामा यहाँ घाँटीमै तितो लाग्छ साथीहरू, कस्तो तितो छ। ए तितो तितो छ, तितो छ।
छैन छैन छैन,
यो डढ्यो नि त, अनि त्यही भएर तितो भयो त।
सागले अलिकति चित्त दुखायो साथीहरू, बाँकी चाहिँ अरू सब मिठो छ है। ल त साथीहरू खाइम है त।
ल ल साथीहरू अब चाहिँ
बाहिर आएर किन खाएको भनेर सोच्नु होला तपाईँहरूले, because उज्यालो छ नि त बाहिर, त्यही भएर चाहिँ बाहिर आएर खाएको, एकदम मिठो भएको छ।
ल साथीहरू आजको भिडियो पनि यस्तै भयो। घरमा लरङ बरङ कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र अब फेरि भेटौँ साथीहरू।
नेक्स्ट भिडियोमा रोटी खस्ला।